साथीहरू नमस्कार। ल एकैछिन है साथीहरू, थोरै समय। ल अब म शिक्षामा आधुनिक प्रवृत्ति पढाउँदै थिएँ। एकैछिन है, थोरै यहाँ अझै बोर्ड मिलाउनु पर्यो। एकैछिन है साथीहरू, थोरै बोर्ड मिलाउँदैछु। ल ल मैले शिक्षामा आधुनिक प्रवृत्ति 1.2 पढाइरहेको छु। हो, शिक्षाको परिचय र नेपालको शैक्षिक विकासमा शिक्षाको आधुनिक प्रवृत्ति हो, शिक्षाका आधुनिक प्रवृत्ति मैले एकाइ 1 1.2 को एकाइ 1 पढाउँदैछु। 1.2 को शिक्षाका आधुनिक प्रवृत्ति पढाइरहेको छु। शिक्षाका आधुनिक प्रवृत्ति पढाइरहेको छु। यसमा मैले सबैका लागि शिक्षा भन्ने टपिक पढाइरहेको छु। सबैका लागि शिक्षा, सबैका लागि शिक्षा यो पढाइरहेको छु है मैले साथीहरू। अहिलेसम्म सबैका लागि शिक्षाका 3वटा अन्तर्राष्ट्रिय प्रयास भयो भनेर पनि पढाएको छु मैले। सबैका लागि शिक्षाका अहिलेसम्म 3वटा अन्तर्राष्ट्रिय प्रयास भयो भनेर पनि पढाएको छु है। सबैका लागि शिक्षाका हालसम्म, सबैका लागि शिक्षाका हालसम्म 3वटा अन्तर्राष्ट्रिय प्रयास भए। एउटा 1990 को थाइल्यान्डको जोमटिन सम्मेलन, सन् 2000 को सेनेगलको डकार सम्मेलन, सन् 2015 को दक्षिण कोरियाको इन्चोन घोषणा र सन् 1994मा हो सालामाङ्का सम्मेलन हो। के सम्मेलन रे? सालामाङ्का सम्मेलन। त्यो चाहिने समाहित शिक्षा हो। त्यो चाहिने स्पेनको सालामाङ्का सम्मेलन 1994 को समाहित शिक्षा हो, सबैका लागि शिक्षा होइन। सबैका लागि शिक्षाको अहिलेसम्म 3टा प्रयास भएका छन्। एउटा थाइल्यान्डको जोमटिन सम्मेलन 1990मा, सेनेगलको डकार सम्मेलन सन् 2000मा भनेर पढाएँ अस्ति, र दक्षिण कोरियाको इन्चोन घोषणा है त्यो 2015मा भनेर पढाएँ। दक्षिण कोरियाको दक्षिण एसियाको इन्चोन घोषणा मैले पढाएको यो सबैका लागि शिक्षाको दक्षिण कोरियाको तेस्रो प्रयास, दक्षिण कोरियाको इन्चोन घोषणा पढाएँ मैले अस्ति। इन्चोन घोषणा यहीँबाट सुरु गरेँ है फेरि। सबैका लागि शिक्षाको तेस्रो प्रयास दक्षिण कोरियाको इन्चोन घोषणा सन् 2015 मे 19देखि 22सम्म। सन् 2015 मैले अस्ति पनि पढाएको थिएँ, मे 19बाट कतिसम्म? 22सम्म हो। मुख्य आयोजक विश्व शिक्षा मञ्च, मुख्य आयोजक विश्व शिक्षा मञ्च, र सहआयोजक पनि मैले पढाएको थिएँ है। मुख्य आयोजक मैले अस्ति पढाएको थोरै रिभिजन गर्छु नि। विश्व शिक्षा मञ्च भनेर पनि पढाएँ मुख्य आयोजक। यसै गरी सहआयोजक UNDP, UNICEF, UNESCO, UN Women, UNHCR, World Bank, के छुट्यो? यो सहआयोजक भनेर मैले पढाएको अस्ति। UNDP, UNESCO, UNHCR, UNICEF, UN World Bank सबै भन्छ है त। यो सहआयोजक है, सहआयोजक के हुन् भनेर मैले पढाएँ। 160 देश सहभागीमा कति देश सहभागी? 160 देश सहभागी। 160 देश सहभागीमा मैले अस्ति के पढाएँ? 120 देशका मन्त्री र राष्ट्र प्रमुख, मन्त्री र राष्ट्र प्रमुख सहभागी, राष्ट्र प्रमुख सहभागी। यो इन्चोन घोषणा भनेको घोषणा, इन्चोन घोषणा भनेको सन् 2000 कतिसम्मका लागि? सन् 2030 सम्मका लागि तयार पारिएको, सम्मका लागि तयार पारिएको महत्त्वाकांक्षी घोषणा हो। लागि तयार पारिएको शिक्षा सम्बन्धी महत्त्वाकांक्षी घोषणा हो। शिक्षा सम्बन्धी महत्त्वाकांक्षी घोषणा हो। महत्त्वाकांक्षी के हो? महत्त्वाकांक्षी घोषणा भनेर मैले पढिसकेँ, महत्त्वाकांक्षी घोषणा भनेर पढिसकेँ। अब हामीले यसका मुख्य 5 विषय छन् भनेर पनि पढाएँ। यसका मुख्य कति छन्? मुख्य 5 विषय। अस्ति पढाएको थोरै रिभिजन गर्छु र अगाडि बढाउँछु अनि 7वटा उद्देश्यतर्फ जान्छु म। यसका मुख्य 5वटा उद्देश्य छन्, सरी 5वटा विषय छन्। यसका मुख्य विषय कुन हो कुन होइन भनेर आउन सक्छ। शिक्षाको अधिकार, गुणस्तरीय शिक्षा, समावेशी शिक्षा। यी शिक्षाको अधिकार, शिक्षाको अधिकार अनि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा है, समावेशी शिक्षा, पाँचवटा मुख्य विषय, सरी 3 4 5वटा मुख्य विषय भनेको छ यसले। समतामूलक शिक्षा र निरन्तर शिक्षा। अर्को भनेको छ समतामूलक शिक्षा, समतामूलक शिक्षा र अन्तिममा भनेको छ निरन्तर शिक्षा। के भनेको छ यसले? निरन्तर शिक्षा। र यसरी यसका 5वटा मुख्य विषय भनेको छ। अब सातवटा लक्ष्य, सातवटा लक्ष्यतर्फ जाँदैछु है म। अब त्यसपछि के जाँदैछु म? सातवटा लक्ष्यतर्फ जाँदैछु म है त। ल, सातवटा लक्ष्य है, लेखेरै पढ्नु पर्यो, अलि मेहनत गर्नु होला। कहिले कहिले कुन लक्ष्य हो कुन लक्ष्य होइन भनेर आइदिन सक्छ। इन्चोन घोषणाका 7 लक्ष्य। ल, यहाँसम्म अस्ति पढाएकै थिएँ मैले। अब इन्चोन घोषणाका 7 लक्ष्यतर्फ जाँदैछु है त म। है, अब इन्चोन घोषणाका 7 लक्ष्यतर्फ जाँदैछु म। टिएससी को क्लास है साथीहरू, यो शिक्षक लाइसेन्सलाई पनि मिल्ने हो, सबैका लागि शिक्षा, सबैलाई सबैलाई मिल्ने हो, शिक्षक लाइसेन्सलाई पनि मिल्ने हो। क्लियर छ बोर्ड? बोर्ड क्लियर छ कि छैन साथीहरू? फेरि बोर्ड क्लियरै छ होला है, क्लियरै देखेको छु के अरे मैले त यहाँ बोर्ड चाहिँ नि क्लियर देखेको छु मैले यहाँ। ल, यो मैले पढाएको छु कसलाई? शिक्षक सेवा आयोगको प्रथम पत्र हो यो। शिक्षक लाइसेन्स पनि मिल्छ, मिल्न त यो हो सबैका लागि शिक्षा। यो अस्ति पढाएको थिएँ, फेरि आज पढाउँदैछु। शिक्षक सेवा आयोग प्रथम पत्र, आयोग प्रथम पत्र शिक्षक लाइसेन्सलाई नि मिल्छ, तर मैले शिक्षक सेवा आयोगकै 1.2 शिक्षाका आधुनिक प्रवृत्ति पढाउँदैछु। त्यो मध्ये सबैका लागि शिक्षा पढाउँदैछु। सबैका लागि शिक्षा पनि 1 नम्बरमा हो थाइल्यान्डको जोमटेन सम्मेलन, 2 नम्बरमा सेनेगलको डकार सम्मेलन, 3 नम्बरमा दक्षिण कोरियाको इन्चन घोषणा पढाउँदैछु है त। ल, 3 नम्बरको दक्षिण कोरियाको इन्चन घोषणा पढाउँदैछु। अब जान्छु म 7वटा लक्ष्य हो इन्चन घोषणाको सन् 2000 सम्म परिपूर्ति गर्ने गरी 7वटा लक्ष्य इन्चन घोषणाको, इन्चन घोषणाको यता जाउँ। इन्चन घोषणाको सन् 2030 सम्म लक्ष्य राखी सन् 2030 सम्मका लागि तयार पारिएको, सम्मका लागि तयार पारिएको 7 लक्ष्य लागि तयार पारिएको 7 लक्ष्य है त। इन्चन घोषणाको सन् 2030 सम्मका लागि तयार पारेको 7 लक्ष्यतर्फ जाउँ है त। यो आउन सक्छ, कुन लक्ष्य हो कुन लक्ष्य होइन भनेर आउन सक्छ इक्जाममा है। अलिक क्लियर आएन क्या हो साथीहरू? बोर्ड कस्तो छ भन्नु त, क्लियर छ कि छैन? ल, इन्चन घोषणाको सन् 2030 सम्मको लागि तयार पारिएको ल है त। म अगाडि बढौँ है त। ल, अब 7 लक्ष्य पहिले सबै छात्राहरूलाई सान्दर्भिक र प्रभावकारी सिकाइ उपलब्धि सहित ल है त। सबै छात्राहरूलाई सुन्नुहोस् है, पहिलो कुरो सबै छात्राहरूलाई सान्दर्भिक र प्रभावकारी, सबै छात्राहरूलाई यो इक्जाममा कुन हो कुन होइन भनेर आइदिन सक्छ। सबै छात्रालाई सान्दर्भिक र प्रभावकारी सिकाइ उपलब्धि सहित, प्रभावकारी सिकाइ उपलब्धि सहित पूर्ण उपलब्धि सहित, सुन्नुहोस् है, सबै छात्राहरूलाई सान्दर्भिक र प्रभावकारी सिकाइ उपलब्धि सहित पूर्ण निशुल्क समतामूलक, पूर्ण निशुल्क समतामूलक गुणस्तरीय, समतामूलक र गुणस्तरीय प्राथमिक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा, प्राथमिक र के माध्यमिक शिक्षाको सुनिश्चितता, माध्यमिक शिक्षाको सुनिश्चितता। एउटा यता जाउँ। अब यो कहिले कहिले सबै छात्रालाई, सबै छात्राहरूलाई भनेर दुविधा प्रश्न सोधिन सक्छ। प्राथमिक शिक्षाको तयारीका लागि, यो प्राथमिक शिक्षाको तयारीका लागि, प्राथमिक शिक्षाको तयारीका लागि है त, प्राथमिक शिक्षाको के को लागि? तयारीका लागि सबै छात्र र छात्रालाई गुणस्तरीय, सबै, यहाँ फेरि छात्र र छात्र दुईटालाई हो, सबै छात्र र छात्रालाई गुणस्तरीय, सबै छात्र र छात्रालाई गुणस्तरीय प्रारम्भिक बाल विकास, गुणस्तरीय प्रारम्भिक बाल विकास हेरचाह, प्रारम्भिक बाल विकास हेरचाह र पूर्व प्राथमिक शिक्षाको, र पूर्व प्राथमिक शिक्षाको पहुँचको सुनिश्चितता। है त, पहुँचको सुनिश्चितता। नम्बर 3, 7वटा लक्ष्य छन्, राम्रोसँग ख्याल गर्नु ल, सबै घोक्न सकिँदैन। सबै महिला र पुरुषका लागि क्षमता अनुसार, सबै महिला र पुरुषका लागि क्षमता अनुसार, सबै महिला र पुरुषका लागि क्षमता अनुसार प्राविधिक व्यावसायिक अनुसार प्राविधिक व्यावसायिक है, सबै महिला र पुरुषका लागि क्षमता अनुसार प्राविधिक, व्यावसायिक र विश्वविद्यालय सहितको उच्च शिक्षामा र विश्वविद्यालय सहितको उच्च शिक्षाका लागि र विश्वविद्यालय शिक्षाका लागि पहुँचको सुनिश्चितता है, विश्वविद्यालय शिक्षाका लागि समान पहुँचको सुनिश्चितता, समान पहुँचको सुनिश्चितता है त। यो तीनवटा सबै पहुँचको जोड दिए, त्यस कारणले केलाई जोड दिएको छ? पहुँचमा जोड दिएको छ भनेको रोजगारी पेसा तथा उद्यमशीलताका लागि, रोजगारी पेसा तथा उद्यमशीलताका लागि, रोजगारी पेसा तथा उद्यमशीलताका लागि। त्यस कारणले पहुँचमा रोजगारी पेसा तथा उद्यमशीलताका लागि ल, रोजगारी पेसा तथा के का लागि? उद्यमशीलताका लागि प्राविधिक र व्यावसायिक सिपसहित प्राविधिक र व्यावसायिक के सहित प्राविधिक र व्यावसायिक के सहित? सिप सहित, उपयुक्त सिपयुक्त, उपयुक्त सिप भएका, सिप सहित उपयुक्त सिप भएका रहेछ है, उपयुक्त सिप भएका सहित, उपयुक्त सिप भएका, सिप सहित के भएका? अहिले सम्झिने तरिका भनिदिन्छु है म। उपयुक्त यो सबै सम्झिन सकिन्न, मेन मेन पोइन्टहरू सम्झिने हो। सिप भएका, उपयुक्त के भएका? सिप भएका युवा तथा प्रौढहरूको निश्चित प्रतिशतमा वृद्धि भएका युवा तथा प्रौढहरूको भएका प्रौढहरूको निश्चित प्रतिशतमा वृद्धि। ल, निश्चित प्रतिशतमा वृद्धि। सबै छात्राहरूलाई सान्दर्भिक र प्रभावकारी सिकाइ उपलब्धि सहित पूर्ण निःशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता, प्राथमिक शिक्षाको तयारीका लागि सबै छात्र र छात्रालाई गुणस्तरीय प्रारम्भिक बाल विकास हेरचाह र पूर्व प्राथमिक शिक्षाको पहुँचको सुनिश्चितता, सबै महिला र पुरुषका लागि क्षमता अनुसार प्राविधिक, व्यावसायिक र विश्वविद्यालय शिक्षाका लागि समान पहुँचको सुनिश्चितता, रोजगारी, पेसा तथा उद्यमशीलताका लागि प्राविधिक र व्यावसायिक सिप सहित उपयुक्त सिप भएका युवा तथा प्रौढहरूको निश्चित प्रतिशतमा वृद्धि। यो इन्चन घोषणाका 7 लक्ष्यमा 4 लेख्नुहोस् त। अगाडि बढौँ है त। ल, चारवटा लक्ष्य, एउटा लक्ष्य कसरी सम्झिनु पर्यो भने, तपाईँले कसरी सम्झिनु पर्यो भने सुरुमा यो गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता यता सम्झिनु पर्यो पहिला हो। अर्को पूर्व प्राथमिक शिक्षाको पहुँच सम्झिनु पर्यो। अर्को के सम्झिनु पर्यो भने महिला र पुरुषका लागि सबै हेऱ्यो, महिला र पुरुषका लागि यो प्राविधिक र व्यावसायिक शिक्षा सम्झिनु पर्यो। हो, अर्को रोजगारीका लागि, अर्को के को लागि? रोजगारीका लागि प्राविधिक र व्यावसायिक शिक्षा सम्झिनु पर्यो तपाईँहरूले। ल, म 5मा गएँ है त। शिक्षामा लैङ्गिक असमानता निराकरण तथा, है त, शिक्षामा लैङ्गिक असमानता निराकरण, यो कुन हो कुन होइन भनेर सोधिन सक्छ। शिक्षामा लैङ्गिक असमानता निराकरण तथा लैङ्गिक असमानता निराकरण गर्नु पर्यो शिक्षामा भएको लैङ्गिक असमानता निराकरण तथा अति पछाडि परेका तथा अपाङ्ग भएका तथा अति पछाडि परेका अपाङ्ग तथा, यहाँ अपाङ्गताको कुरा सम्झिनु पर्यो, अति पछाडि परेका, शिक्षामा लैङ्गिक असमानता निराकरण तथा अति पछाडि परेका है, तथा अति पछाडि परेका अपाङ्गता भएका, अति पछाडि परेका तथा अपाङ्गता भएका, परेका तथा के भएका, अपाङ्गता भएका, यहाँ अपाङ्गको कुरा छ, अपाङ्गता भएका शिक्षामा लैङ्गिक असमानता निराकरण तथा अति पछाडि परेका तथा अपाङ्गता भएका बालबालिका र व्यक्तिहरूका लागि भएका बालबालिका तथा व्यक्तिहरूका लागि ल व्यक्तिहरूका लागि सबै तहको शिक्षा र व्यावसायिक तालिमको, सबै तहको शिक्षा र व्यावसायिक तालिमको, सबै तहको है शिक्षा र व्यावसायिक तालिमको, सबै तहको शिक्षा र व्यावसायिक तालिमको समान पहुँचको व्यवस्थापन, समान पहुँचको सुनिश्चितता, अपाङ्गता बालबालिकाको पहुँचको सुनिश्चितता भनेर सम्झिनु पर्यो, सुनिश्चितता यो पनि सम्झिनु पर्यो है त। अब जाउँ नम्बर 6 मा। यो अलि लामा लामा सेन्टेन्स छ नि, यसलाई छोटो बनाउनु पर्यो है। छोटो अझै एकपटकमा छोटो छोटोमा लेखिदिन्छु। सबै युवा तथा निश्चित उमेर भएका, सबै युवा तथा निश्चित उमेर भएका, निश्चित उमेर भएका महिला तथा सबै युवा तथा निश्चित उमेर भएका महिला तथा पुरुष प्रौढका लागि सामान्य, पुरुष प्रौढका लागि सामान्य गणितीय ज्ञान सहितको साक्षरता शिक्षाको सुनिश्चितता, सामान्य गणितीय ज्ञान सहितको साक्षरता शिक्षाको सुनिश्चितता। है। नम्बर 6, नम्बर 7, ल सबै सिकारुमा शिक्षाका माध्यमबाट, सबै सिकारुमा शिक्षाको माध्यमबाट, सातौं लक्ष्य सबै सिकारुमा शिक्षाका माध्यमबाट है त। अहिले सातवटामा छोटो छोटो बनाइदिन्छु है। सबै सिकारुमा शिक्षाका केबाट? माध्यमबाट दिगो जीवनस्तर सहित, दिगो जीवनस्तर सहित सबै सिकारुमा शिक्षाका माध्यमबाट दिगो जीवनस्तर सहित दिगो विकास प्रवर्धन गर्ने सहित दिगो विकास है त, दिगो विकास के गर्ने? प्रवर्धन गर्ने। ज्ञान, सिप, मानव अधिकार, लैङ्गिक समानता प्रवर्धन गर्ने। ज्ञान, सिप, मानव अधिकार, लैङ्गिक समानता, अहिंसा र शान्ति प्रवर्धन। लैङ्गिक समानता, अहिंसा, शान्ति प्रवर्धन। ल, सबै सिकारुमा शिक्षाका माध्यमबाट दिगो जीवनस्तर सहित दिगो विकास प्रवर्धन गर्ने ज्ञान, सिप, मानवाधिकार, लैङ्गिक समानता, अहिंसा, शान्ति प्रवर्धन है। विश्व नागरिक बहुविविधताप्रति सम्मानसहित विश्व नागरिक बहुविविधता, यो त सम्मान गर्नु पर्यो। बहुविविधताप्रति सम्मानसहित दिगो विकासका लागि, बहुविविधताप्रति सम्मानसहित दिगो विकासका लागि ल शान्ति प्रवर्धन, विश्व नागरिक बहुविविधताप्रति सम्मानसहित दिगो विकासका लागि योगदान गर्ने संस्कृतिको सुनिश्चितता, दिगो विकासका लागि योगदान गर्ने संस्कृतिको सुनिश्चितता। है त। यो सातवटा लक्ष्य भयो। सातवटा लक्ष्य अब सम्झिनु पर्यो सजिलै तरिकाले। अब सातवटा लक्ष्य कसरी सम्झिने त? छात्राका लागि एकदम सजिलो है। सातवटा, एउटा छात्राका लागि सम्झन सजिलो है। निशुल्क प्रावि र मावि, प्रावि मावि सम्झन सजिलो तरिकाले भनिदिन्छु। सातवटा पोइन्ट। छात्राका लागि निशुल्क प्रावि मावि भन्ने सम्झनु पर्यो एकमा। दुईमा हो, अनि प्रारम्भिक बाल विकासमा पहुँच सम्झिनु पर्यो। प्रारम्भिक बाल विकासमा पहुँच सम्झिनु पर्यो। प्रारम्भिक बाल विकासमा पहुँच, बाल विकासमा पहुँच सम्झिनु पर्यो दुईमा। छोटो तरिकाले कसरी सम्झिने भन्ने जान्न पर्यो। तिनमा व्यावसायिक प्राविधिक शिक्षामा यी महिला पुरुषका लागि तिनमा के सम्झिनु पर्यो? महिला पुरुषका लागि, महिला पुरुषको लागि प्राविधिक, व्यावसायिक र उच्च शिक्षामा पहुँच सम्झिनु पर्यो। अनि नम्बर 4 मा के सम्झिनु पर्यो? रोजगारी र पेसाका लागि यो प्राविधिक र व्यावसायिक शिक्षा सम्झिनु पर्यो। प्राविधिक र व्यावसायिक शिक्षा सम्झिनु पर्यो 4मा। 5मा के सम्झिनु पर्यो? हो, 5मा अरू केही नै सम्झिनु परेन। हो, यो पिछडिएका अपाङ्ग सम्झिनु पर्यो। अपाङ्ग र पिछडिएका लागि शिक्षा सम्झिनु पर्यो। अपाङ्ग र पिछडिएका लागि शिक्षा सम्झिनु पर्यो क्या। पिछडिएका लागि शिक्षा सम्झिनु पर्यो 5मा। 6मा के सम्झिनु पर्यो? 6मा के सम्झिनु पर्यो? सबै केही सम्झिनु परेन। साक्षरता शिक्षा, अरू केही पनि होइन। 6मा साक्षरता शिक्षा सम्झिनु पर्यो। साक्षरता शिक्षा सम्झिनु पर्यो। 7मा के सम्झिनु पर्यो? 7मा दिगो विकास, अरू केही नै होइन। के सम्झिने 7मा? दिगो विकास सम्झिनु पर्यो। हो, यो दिगो विकास सम्झिनु पर्यो, अरू केही होइन, दिगो विकास सम्झिनु पर्यो। 1मा छात्राका लागि निशुल्क प्रावि र मावि, 2मा प्रारम्भिक बाल विकासको पहुँच, तेस्रोमा महिला पुरुषका लागि प्राविधिक, व्यावसायिक र उच्च शिक्षामा पहुँच सम्झिनु पर्यो, चौथोमा रोजगारी पेसाका लागि प्राविधिक व्यावसायिक शिक्षा सम्झिनु पर्यो, पाँचमा अपाङ्ग र पिछडिएका लागि शिक्षा सम्झिनु पर्यो, शिक्षामा पहुँच सम्झिनु पर्यो र छैटौँमा साक्षरता शिक्षा सम्झिनु पर्यो, सातौँमा दिगो विकास सम्झिनु पर्यो। यही हो सम्झिने तरिका है। सम्झने तरिका यही हो, एकदम सजिलो तरिकाले सम्झने तरिका यही हो। एकमा के?
एकमा के सम्झिनु पर्यो? छात्राका लागि निःशुल्क प्रावि मावि, दुईमा प्रारम्भिक बाल विकासमा पहुँच, तेस्रोमा महिला पुरुषका लागि प्राविधिक व्यावसायिक र उच्च शिक्षामा पहुँच, चौथोमा रोजगारी पेसाका लागि प्राविधिक व्यावसायिक शिक्षा, पाँचौँमा अपाङ्ग र पिछडिएका लागि साक्षरता शिक्षा, छैटौँमा साक्षरता शिक्षा, सातौँमा दिगो विकास। ल है त, अब यसको फेरि एकपटक हेर्नुहोस् र अनि अब मैले यसपछि जान्छु। युनेस्कोले के गर्ने त काम? युनेस्को मुख्य सहजकर्ताका लागि राष्ट्रसङ्घले विशेष एजेन्टका रूपमा युनेस्कोलाई लिएको छ, यो पनि थाहा पाउनु पर्यो। ल है, फेरि एकपटक हेर्नु होला। इन्चन घोषणाको सन् 2030 सम्मका लागि तयार पारेको 7 लक्ष्य, सबै छात्राहरूलाई सान्दर्भिक र प्रभावकारी सिकाइ उपलब्धि सहित पूर्ण निःशुल्क समतामूलक गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता, प्राथमिक शिक्षाको तयारीका लागि सबै छात्र र छात्रालाई गुणस्तरीय प्राथमिक बाल विकास हेरचाह र पूर्व प्राथमिक शिक्षाको पहुँचको सुनिश्चितता, सबै महिला र पुरुषका लागि क्षमता अनुसार प्राविधिक व्यावसायिक र विश्वविद्यालय शिक्षाका लागि समान पहुँचको सुनिश्चितता, रोजगारी पेसा तथा उद्यमशीलताका लागि प्राविधिक व्यावसायिक सिप सहित उपयुक्त सिप भएका युवा तथा प्रौढहरूको निश्चित प्रतिशतमा वृद्धि। अनि अर्को पाँचौँमा शिक्षामा लैङ्गिक असमानता निराकरण तथा अति पछाडि परेका तथा अपाङ्गता भएका बालबालिकाका तथा व्यक्तिहरूका लागि सबै तहको शिक्षा र व्यावसायिक तालिमको समान पहुँचको सुनिश्चितता। छैटौँमा सबै युवा तथा निश्चित उमेर भएका महिला तथा पुरुष प्रौढका लागि सामान्य गणितीय ज्ञान सहितको साक्षरता शिक्षाको सुनिश्चितता। सातौँ नम्बरमा सबै सिकारुका शिक्षाका माध्यमबाट हो, सबै सिकारुमा शिक्षाका माध्यमबाट दिगो जीवनस्तर सहित दिगो विकास प्रवर्धन गर्ने ज्ञान, सिप, मानवाधिकार, लैङ्गिक समानता, अहिंसा, शान्ति प्रवर्धन, विश्व नागरिक हो बहुविविधताप्रति सम्मान सहित दिगो विकासका लागि योगदान गर्ने संस्कृतिको सुनिश्चितता। यसरी 7वटा लक्ष्य दिएको छ। 7वटा लक्ष्यमा छात्राका लागि निःशुल्क प्रावि अथवा मावि पहिलो, दोस्रो प्रारम्भिक बाल विकासमा पहुँच, तेस्रो महिला पुरुषका लागि प्राविधिक व्यावसायिक र उच्च शिक्षामा पहुँच, चौथो रोजगारी र पेसाका लागि प्राविधिक व्यावसायिक शिक्षा, पाँचौँ अपाङ्ग र पिछडिएका लागि शिक्षा, छैटौँ साक्षरता शिक्षा, सातौँमा दिगो विकास है त। यसरी कतिवटा छ? 7वटा छ। यहाँबाट धेरै नगरेर धेरै पढाएर धेरै जान्ने होइन है। अरू मैले भोलि अब यो दिगो विकासमा शिक्षा पनि म भोलि पढाउँछु है, दिगो विकासमा नै शिक्षा पढाउँछु। र युनेस्को मुख्य एजेन्ट युनेस्को है, यो पुरा गर्नका लागि सबैका लागि शिक्षाको पुरा गर्नका लागि मुख्य एजेन्टको रूपमा युनेस्को, जहाँ कि दूरदृष्टि 7वटा तयार पारिएको छ, प्रस्तावना 4वटा छ, दिगो विकासका लागि लक्ष्य 7वटा छ, नेपालले 3वटा छ, सरी दिगो विकासका लागि तयार पारिएको गन्तव्य 7वटा छ, नेपालले 3वटा थपेर 10वटा र सूचकहरू 43। सबैका लागि शिक्षाको दिगो विकासमा सबैका लागि शिक्षाको फेरि एकपटक एउटा लेखेँ। अब सबैका लागि शिक्षाको, सबैका लागि शिक्षाको, सबैका लागि शिक्षाको यो विशेष गरी इन्चोन घोषणासँग सम्बन्धित छ। इन्चोन घोषणा दूरदृष्टि कति, प्रस्तावना कति, दूरदृष्टि कति, दूरदृष्टि 7, प्रस्तावना 4 है। सबैको लागि शिक्षाको दूरदृष्टि 7 है, प्रस्तावना 4, गन्तव्य, यसको गन्तव्य 7 प्लस 3, यो 7 चाहिने अन्तर्राष्ट्रिय, नेपाली 3वटा थपेर 10, गन्तव्य 10, नेपाली 3वटा थपेर सूचक 43वटा। सूचक कतिवटा छन्? सूचक कतिवटा छन्? सूचक 43वटा है त। अनि हामीले के पनि बुझ्नु पर्यो, नेपाली 3वटा थपेर 10 है, 7वटा हुन् अन्तर्राष्ट्रिय रूपमा, 3वटा नेपाली थपेर 10। अनि सूचक 43वटा। र मुख्य एजेन्ट, सबैका लागि शिक्षाको मुख्य एजेन्टको रूपमा कसलाई राखिएको छ? मुख्य एजेन्टको रूपमा युनेस्कोलाई राखिएको छ। युनेस्को। अब यसको कार्यहरू, युनेस्कोका कार्य के के हुन् त? सबैका लागि शिक्षाको युनेस्को कार्य, युनेस्को कार्य के के हो त? यसले के के काम गर्छ त? युनेस्कोले के के कार्य गर्छ त? सबैका लागि शिक्षाका लागि युनेस्को मुख्य एजेन्ट हो। यसले के काम गर्छ त? राजनीतिक प्रतिबद्धता कायम राख्ने। यसले मुख्य कार्य के गर्छ त? राजनीतिक प्रतिबद्धता कायम गर्ने, राजनीतिक प्रतिबद्धता कायम गर्ने। युनेस्को कार्य सबैका लागि शिक्षाका लागि युनेस्को कार्य राजनीतिक प्रतिबद्धता कायम गर्ने, नीतिगत वार्ताको सहजीकरण गर्ने युनेस्कोले गर्ने, नीतिगत वार्ताको सहजीकरण, नीतिगत वार्ताको के गर्ने? सहजीकरण गर्ने हो। ज्ञानको आदान प्रदान तथा स्तर निर्धारण गर्ने, ज्ञानको आदान प्रदान तथा स्तर निर्धारण गर्ने, ज्ञानको आदान प्रदान तथा के गर्ने? नीति निर्धारण गर्ने। ज्ञानको आदान प्रदान तथा के गर्ने यिनीहरूले? सरी, स्तर निर्धारण गर्ने, स्तर निर्धारण गर्ने, सरी, स्तर निर्धारण गर्ने, स्तर निर्धारण गर्ने युनेस्कोले है। सबैका लागि शिक्षाका लागि युनेस्को मुख्य एजेन्ट हो। यसले के के कार्य गर्छ भनेको मुख्य एजेन्ट युनेस्को हो। यसले के के कार्य गर्छ भनेको शैक्षिक लक्ष्य प्राप्तिको प्रगति मूल्याङ्कन गर्ने, शैक्षिक लक्ष्य प्राप्तिको, शैक्षिक लक्ष्य प्राप्तिको प्रगति, शैक्षिक लक्ष्य प्राप्तिको प्रगति मूल्याङ्कन गर्ने, प्रगति मूल्याङ्कन गर्ने, प्रगति मूल्याङ्कन गर्ने काम यसले गर्छ। शैक्षिक लक्ष्य। अब एसडीजी समन्वय संयन्त्रको केन्द्रबिन्दु हो ल है त। एसडीजी को अर्थ थाहा छ? एसडीजी को अर्थ थाहा छ? सस्टेनेबल दिगो विकास समन्वयको संयन्त्रको काम, केन्द्रबिन्दु। एसडीजी समन्वयको केन्द्रबिन्दुमा रहेर काम गर्ने, समन्वयको दिगो विकास भनेको है केन्द्र बिन्दुमा रहेर काम गर्ने, केन्द्र बिन्दुमा रहेर काम गर्ने, केन्द्र बिन्दुमा रहेर काम गर्ने, रहेर कार्य गर्ने। र अन्तिममा यसले के काम गर्ने? विभिन्न भेला सम्मेलन, सरोकारवाला बीच भेला सम्मेलन गरेर निर्देशन दिने। सरोकारवालाहरूलाई, सरोकारवालाहरूको भेला र सम्मेलन गरेर निर्देशन दिने, सरोकारवालाहरूको भेला र के गरेर, भेला र सम्मेलन गरेर निर्देशन दिने, सम्मेलन गरी के दिने? निर्देशन दिने। यही थाहा पाउनु पर्यो ल। यसका सूचकहरू मैले भोलि पढाउँछु। दिगो विकासको लक्ष्य पनि, दिगो विकासको लक्ष्यहरूमा शिक्षा सम्बन्धी, गुणस्तरीय शिक्षा सम्बन्धी विषयहरू नै म भोलि भन्छु। ल, मैले के के पढाएँ आज एकपटक यता हेर्नु होला। इन्चन घोषणा मैले पढाएँ, पेज 1 यो हो।
पेज 1 यो हो। इन्चोन घोषणा सम्बन्धी सबैको लागि शिक्षाको इन्चोन घोषणा पढाइरहेको छु है। पेज 1। पेज 2 यो। इन्चोन घोषणाका 7 लक्ष्य पढाए। पेज 2 इन्चोन घोषणाका 7 लक्ष्य हेरिसक्नुभयो है। पेज 3 यो, पेज 3 ख्याल गर्नु होला है, हेरी छोटो छोटो तरिकाले पढ्नु होला। पेज 3 यो। ल हेऱ्यो पेज 4। ल दिगो विकास गुणस्तरीय शिक्षा सम्बन्धी भोलि। शुभरात्रि। दिगो विकास र गुणस्तरीय शिक्षा सम्बन्धी भोलि। हस्, शुभरात्रि।